नमस्कार, म सृष्टि जोशी सदा झैँ फेरि पनि आफ्नो कविता लिएर उपस्थित भइसकेकी छु। कविताको शीर्षक छ नारी र पुरुष। एउटै छानामुनि एउटै कोखमा जन्म्यौँ हामी, डाँडा पाखाको हरियालीमा डुल्दै रमाउँदै। बढ्दै जाँदा म दयाले भरिएँ त ऊ क्रोधले, अन्तत म नारी बने ऊ बन्यो पुरुष। शारीरिक परिपक्वतासँगै हुर्कदै बढ्यौँ, उसलाई निडर हुन सिकायो, मलाई मायाकी खानी। अन्त्येष्टि स्थलमा ऊ मात्रै जान पाउँथ्यो, अन्तत ऊ मर्द बन्यो, म साह्रै डरपोक। मेरो अङ्गको वृद्धिमा उसले गिद्धे नजर लगायो, बाघका नङ्ग्राले लुछे जस्तै जस्तै गरी रगत निकाल्यो। म इज्जत गुमाएको लाजले बोल्न सकिनँ, ज्यान गुम्यो। परिणामस्वरूप ऊ बलात्कारी होइन, समाजसेवी बनेछ। म कामले एका बिहानै हिँडिरहँदा ऊ मलाई जिस्काउन सिट्टी बजाउँदै पुलमा बसेछ। समाजमा म पछ्यौरी ओढेर हिँड्छु, ऊ खुलेआम। कारण ऊ इज्जतदार थियो, म बेइज्जती। उसले मलाई प्रश्न सोध्यो, मैले उत्तर दिएँ, मैले पाइनँ प्रश्न गर्न। मैले केही गरिनँ, उसले मेरो सबै कुरा प्रशिक्षण गर्यो। मैले पढेको काम लागेन रे, राख्न दिएको जस्तै गरी माग्यो दाइजो उसले। अनेक कुरा मनमै राखी बन्धनमा बाँधिन बाध्य म, फलस्वरूप ऊ श्रीमान बन्यो, म श्रीमती। एक रथका दुई पाङ्ग्रा, सिक्काका दुई पाटा बनुन्, हात समाई समाई जीवनका जीवन सारथी बनुन्। लिङ्गमा भेद नगरी काम गर्ने वातावरण सिर्जना होस्, माया ममता करुणा सत्कारले भरिपूर्ण होस्। यही समाजमा सम्मान साथ हिँड्न पाउन् अबको पुस्ता तिनै नारी र पुरुष, अबको पुस्ता तिनै नारी र पुरुष।